विश्वराम सर, स्वागत छ यहाँलाई।
नमस्ते हजुर सम्पूर्ण मिडियालाई। आज मलाई यहाँ बोलाएर आफ्नो केही दुई चारवटा कुराहरू र देश र आफ्नो यो नेपालमा रहेका घटनाहरूलाई चाहिँ तपाईँको यो क्यामेरा अथवा तपाईँको मिडियामा कैद गर्नको लागि जुन मलाई आज बोलाएर तपाईँहरू यो सामु ल्याउनु भएको छ, हजुर सम्पूर्ण मिडियालाई thanks so much भन्न चाहन्छु।
के छ हजुर, अब तपाईँ रविजीको समर्थक हो कि के भन्नुहुन्छ रविजीको बारे?
म अस्ति चितवन पनि गएर आएर त्यहाँ जनताहरूसँग पनि त्यहाँको दुई चारवटा वडामा पनि गएर एकदम माहौल रविजीको एकदम माहौल राम्रो छ र विगतमा पहिला भएको इलेक्सनमा उहाँले जितेको भन्दा दोब्बर मततन्त्रले चाहिँ उहाँले चाहिँ जित्नुहुनेछ। सम्पूर्ण चितवनवासीले उहाँलाई मन पराइदिनु भएको छ। मेरो चाहिँ उहाँलाई के अपिल छ, म उहाँलाई के आग्रह गर्न चाहन्छु भने हामी सरकारमा गयो नगयो, यो गऱ्यो त्यो गऱ्यो भन्दा पनि सरकारमा जानुपर्छ, किनभने जुनै आफ्नो क्षेत्र होस् अथवा नेपाल जनताको लागि चाहिँ काम गर्नको लागि पावरमा पुग्नै पर्छ। पावरमा पुगेन भने काम गर्न सकिँदैन। त्यो कारणले गर्दाखेरि उहाँ सरकारमा जानुभएको हो। यसलाई चाहिँ कसैले पनि अब अन्यथा नसोचिदिनु होला र उहाँलाई चाहिँ मैले यहीँबाट शुभकामना दिन्छु र उहाँ चितवनवासीले चाहिँ उहाँलाई 10 गते हुन लागेको, वैशाख 10 गते हुन लागेको निर्वाचन चाहिँ भारी मतले चाहिँ जित्नुहुन्छ। त्यहाँको विश्लेषण दिनुपर्छ, राम्रो मान्छेलाई दिनुपर्छ।
भनेपछि उहाँलाई भोट दिनुहोस् भन्नुहुन्छ चितवनवासीलाई।
र मैले उहाँको पार्टी मात्रै होइन कि उहाँले गरेको काम जुन एक महिनामा जुन उहाँ गृहमन्त्री भएर काम गर्नुभयो, एकदमै राम्रो काम गर्नुभएको छ। उहाँलाई साथ सपोर्ट चाहिँ हामी सबैजनाले दिनुभएको छ, मैले मात्रै होइन।
जनतामा उत्साह चाहिँ अलिकति कम हुने हो कि जस्तो विश्वराम सर, जस्तो अब पहिला पनि रविलाई भोट हालेर जिताइयो, फेरि त्यस्तै बनाइदिए, फेरि अब पनि हाम्रो भोट खेर जाने हो कि भन्ने एक किसिमको केही जनताहरूमा अलिकति दुविधा छ कि छैन?
अब चाहिँ उहाँको खोटहरू केही छैन र जहाँसम्म लाग्यो उहाँलाई चाहिँ सिधौना चाहिँ शीर्ष नेताकै मैले हात छ कि जस्तो लागेको छ है। मैले विगत समय, किनभने हामी नेपाली हो, नेपाली नागरिक भएपछि यसलाई हेर्नु न भ्रष्टाचारी गरेका छन्, यहाँ तपाईँको व्हाइट बडी काण्ड छ, तपाईँको हेर्नु अख्तियारमा चाङ चाङ फाइलहरू छ, त्यो केस चाहिँ केही पल्टाइन्न कि। तर रविजीलाई सिधाउनलाई चाहिँ यो ठुलो षड्यन्त्र भएको र उहाँलाई सिधाउनुहुन्न जनताले चाहिँ सबैजना साथ सपोर्ट रहन्जेलसम्म उहाँलाई सिधाउन चाहिँ कसैले पनि सक्दैन।
कतिपयले रविजीलाई अलिकति पदको भोगी लोभी पनि भनिरहेका छन्। पदको लागि कहिले कता तपाईँले कोट्याउनु भयो, कहिले कुन पार्टीसँग मिल्ने, कहिले कुन पार्टीसँग मिल्ने, सरकारले समर्थन गर्ने, यो विषयमा चाहिँ अलिक केही व्यक्तिहरूले उहाँको आलोचना पनि गरिरहेका छन्।
नै
तपाईँ चाहिँ के भन्नुहुन्छ?
यसमा एकदमै तपाईँले राम्रो कुरा उठाउनुभयो। यसमा म के भन्न चाहन्छु भने हामीले थोरै सिट दिएर पठाउने अनि अपेक्षा ठुलो खोजेर हुँदैन क्या। जनताले कि बहुमत दिएर पठाउनु पऱ्यो, त्यो बहुमतको लागि त तपाईँको सरकार बनाउनलाई त सब पार्टीसँग आबद्ध हुनु पऱ्यो, 138 सिट चाहिन्छ होइन। त्यो कारणले चाहिँ उहाँलाई चाहिँ जस्तै 3वटै मन्त्रालय पाउनुभयो अथवा 4वटै मन्त्रालय पाउनु, जुन मन्त्रालय पाउनुभयो भने उहाँले राम्रो काम गर्नु भने त भोलि उहाँको पार्टीलाई त अझ आउने 84को इलेक्सनमा त राम्रो हुन्छ। त्यो कारणले गर्दा चाहिँ उहाँलाई यो गयो त्यो गयो भन्दा हामीले भन्नुभन्दा पनि यदि उहाँ मन्त्रालयमा गएपछि अथवा सरकारमा गएपछि काम गर्नु भएन भने हामीले औँला उठाउनुपर्छ र उहाँलाई चाहिँ खबरदारी गर्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
भनेपछि रविजीबाट युवाहरूले धेरैजनाले केही अपेक्षा गरेका छन् होइन?
हजुर
अबका दिनमा पनि कला क्षेत्रमा पनि केही उहाँले गर्नुहुनेछ, राम्रो पदमा पुग्नुभयो भने भन्ने सबैको आशा छ, भरोसा छ।
हजुर हजुर एकदम, हजुर एकदमै।
के भन्नुहुन्छ अरू केही थप्नुहुन्छ यसमा?
उहाँले त्यही त राम्रो मान्छेलाई यहाँ अगाडि बढ्न दिँदैनन् के, जनताले अगाडि बढाउनु भएको छ उहाँलाई र शीर्ष नेता जुन पार्टीमा रहेका ठुला नेताहरूले चाहिँ उहाँलाई चाहिँ अगाडि बढाउनु दिनुहुन्न। फेरि सरकारमा ल्याउनु भयो, फेरि के न के काण्ड लगाउनुहुन्छ, फेरि सरकारमा ल्याउनुहुन्छ आफ्नो स्वार्थ पुरा गर्नको लागि, फेरि उहाँलाई काण्ड कुनै न कुनै काण्डमा मुछाएर अथवा यसले भ्रष्टाचार गर्यो भने फेरि अब अर्को कुनै ग्रान्ड डिजाइन बनाउनुहुन्छ। यो चाहिँ नगर्नको लागि म उहाँलाई आग्रह गर्छु, किनभने हामी जनताको कुरा सुन्ने हो, जनताले जे एउटा म्यान्डेट दिएर पठाउनु भएको छ जनताको चाहिँ कुरा सुनिएन भने हामीले यो अगाडि बढ्नु अथवा उहाँलाई सपोर्ट गर्नु अथवा उहाँलाई माया गर्नु हाम्रो कुनै पनि औचित्य रहँदैन। जनताको हरेक जीवनसँग चाहिँ उहाँहरूले खेलवाड गर्नुहुन्छ र नगर्नको लागि चाहिँ म सबै नेता शीर्ष नेताहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु र पार्टीका ठुल्ठुला नेताहरूलाई पनि आग्रह गर्न चाहन्छु।
रविजीलाई त अझै हाम्रो युवराज सफलजीले म जसरी भए पनि उहाँलाई जेल पठाउँछु भन्नुहुन्छ, उहाँले अझै चुनौती दिनुहुन्छ।
उहाँलाई मैले अस्ति उहाँसँग डिबेट पनि गरेको थिएँ, तपाईँले यो छोडिदिनुहोस् क्या, यो यसमा सायद उहाँले चाहिँ कुनै कतै न कतैबाट परिचालित हुनुभएको छ जस्तो मलाई लाग्छ मेरो एकदमै एकदम।
गर्नुभयो, युवराज सफल परिचालित हुनुहुन्छ।
नत्र किन यत्रो पावर कसरी आउँछ ल भन्नु, मलाई कुनै न हजुरको यही मिडिया यत्रो मिडियामा म बोल्दाखेरि पनि मैले प्रक्रिया पुरा बोल्नुपर्छ नि मलाई थाहा छ क्या, तर मसँग चाहिँ साथ सपोर्ट मलाई कतिवटा पावर आउँछ नि मैले जे पनि बोलिदिन्छु क्या।
कोबाट परिचालित हुन्छ भनिदिनुहोस् आज ठ्याक्कै।
उहाँलाई त्यो एउटा त्यो कारण भएको जे पनि बोलिदिनुहुन्छ उहाँले, कहिले गृह मन्त्रालय गएर बम हानिदिन्छु भन्नुहुन्छ, कहिले म प्रचण्डलाई जेल हाल्छु भन्नुहुन्छ, कहिले के गर्ने फेरि उहाँले केही पनि होइन हो। यो कारणले गर्दाखेरि उहाँको कसैले पनि उहाँलाई विश्वास गर्नुभएको छैन, कसै जनताले पनि उहाँलाई माया गर्नुभएको छैन, कसैले पनि
उहाँ विदेशी शक्तिबाटै परिचालित हुनुहुन्छ भन्नुहुन्छ कि के भन्नुहुन्छ तपाईँ?
विदेशी होइन, म यहीँको राजनीतिक दलबाट चाहिँ उहाँ परिचालित हुनुहुन्छ
अस्ति डिबेट गर्नुभयो तपाईँले।
एकदम होइन। किन एउटा राम्रो व्यक्तिलाई चाहिँ खैरो एकदमै उसकै पछि लाग्नुपर्छ जस्तो लाग्दैन, किन मैले राम्रो काम गरेको छु भने मेरै पछि मात्र लाग्नुहुन्छ क्या, त्यस्तो होइन कि उहाँलाई चाहिँ म युवराजजीलाई चाहिँ के भन्न चाहन्छु भने यदि तपाईँ राम्रो मान्छे हो, यदि तपाईँले राम्रो देश र जनताको लागि राम्रो सोच्नु भएको छ भने यदि राम्रो काम गर्ने मान्छेलाई हामी हेरौँ न, दुई चार वर्ष हेर्दैन के बिग्रिन्छ, त्यसपछि त अनि हामीले आवाज उठाउने हो नि त। त्यसपछि चाहिँ हामीले उहाँलाई चाहिँ कारबाही गर्नुपर्छ कि उहाँको विरुद्धमा हामी जानुपर्छ कि उहाँको एगेन्स्टमा हामी जानुपर्छ कि, त्यसपछि त कुरा रहन्छ नि त। अब अगाडि सुरुमा आइरहनु भएको छ, सुरुमै आउनु नदिएर काम गर्नु नदिएर सिद्धाउनैतिर लागेपछि त हामीलाई पनि सिद्धो छ। मैले सबै जनताको चाहिँ अभिनवत्व, मैले सबै जनताको चाहिँ एउटा प्रतिनिधित्व गरेर चाहिँ उहाँलाई चाहिँ मैले सल्लाह सुझाव दिनु खोजेको। मसँग नै उहाँ आइलाग्नुभयो, म त्यसपछि मैले प्रतिवाद गरेको थिएँ।
हजुर, अब थोरै चितवनको उपनिर्वाचनकै विषयमा तपाईँको त्यहाँका काङ्ग्रेसका नेताहरूले चाहिँ हस्पिटलमा गएर बिरामीहरूलाई चाहिँ अब आफ्नो मत तान्नको लागि पनि विभिन्न प्रपञ्चहरू रचिरहेका छन्, तछाड मछाड गरिरहेका छन्, बिरामीको लागि चाहिँ केही स्वास्थ्य सामग्रीहरू बाँडिरहेका छन् भन्ने कुरा पनि हामीले सुनेका थियौँ। सर, यो तपाईँले थाहा पाउनु भएको छ यो विषय?
यही काम पहिला विगतमा पनि गर्न सकिन्थ्यो होला नि होइन र? जब चुनाव आयो, अहिले चुनाव आएकै बेला चाहिँ गर्नुपर्छ भन्ने छैन नि, तर जनताले मूल्याङ्कन गर्नुहुन्छ, जनताले हेर्नुहुन्छ, जनताले बुझिसक्नु भएको छ। अब हजुरहरूकै सामाजिक सञ्जालले गर्दाखेरि अब कुनै पनि जनताहरू नबुझ्ने हुनुभएको छैन र जो राम्रो व्यक्ति छ, जो राम्रो काम गर्छु भनेर जो मैदानमा आउनु भएको छ, हामीले विगत समय पनि धेरै नेताहरूलाई हेऱ्यौँ नि होइन, सबै नेताहरूलाई जिताएर पठाउनु भएको थियो। खै त आज दिनसम्म परिवर्तन भयो, हामी यसरी नै बस्नुपर्छ, हामी यसरी हिँड्नुपर्छ, महँगीमा हिँड्नु परेछ, महँगीको चिजहरू किनेर खानुपर्छ। यो कारणले गर्दाखेरि अब जनताले बुझिसक्नु भएको छ। राम्रो नेतृत्वको लागि अब 84 सालमा त के के हुन्छ, परिवर्तन हुन्छ, तर अबको यो 10 गते हुने उपनिर्वाचनमा 3 ठाउँबाट हुँदैछ, 3 ठाउँबाट चाहिँ स्वतन्त्र पार्टीले चाहिँ जित्छ भन्ने मैले पुरा विश्वास लिएको छु।
धुर्मुसीले अस्ति आधी घन्टा लामो एउटा भिडियो सार्वजनिक भएसँगै अहिले विभिन्न किसिमका विषय टिका टिप्पणीहरू उठिरहेका छन्, सही गलत के भनेर पनि मान्छेले आफ्नो आफ्नो विचार राखिरहेका छन्।
हजुर,
यहाँको विचारमा के लाग्छ, धुर्मुसीले अस्ति जे कुराहरू आफ्नो भावनाहरू व्यक्त गर्नुभयो त्यसलाई कसरी लिनु भएको छ?
सर्वप्रथम त मैले उहाँहरूले गरेको काम विगत उहाँहरूले त्यो एउटा अन्तर्राष्ट्रिय क्रिकेट मैदान मात्रै होइन, उहाँहरूले विगत समयमा धेरै मुसर बस्तीदेखि लिएर लकडाउनमादेखि लिएर हजुरको भूकम्पमा पनि धेरै सहयोग गरेको कारणले यो पनि एउटा उहाँको एउटा ठुलो प्रोजेक्ट थियो। र योसँग राज्यले आज हाम्रो नेपालमा राज्यले चाहिँ नगरेको कामहरू नगरेको कारणले गर्दाखेरि उहाँले गरेको कामहरूमा अगाडि बढेर जुन कामहरू गरिरहनु भयो, त्यो देश विदेशबाट पैसा उठाउने, तपाईँको नगरपालिकादेखि लिएर गाउँपालिकादेखि लिएर वडा वडामा गएर पनि उहाँले जुन अभियान चलाएर जुन अन्तर्राष्ट्रिय गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल क्रिकेट मैदान जुन चितवनमा बनाउनु जुन उहाँहरूले आधिसम्म काम गरेर जुन उहाँहरू ब्याक हुनुभयो, उहाँहरूलाई चाहिँ मैले एउटा के सल्लाह सुझाव दिन चाहन्छु, तपाईँहरूले गरिराखेको कामलाई चाहिँ मैले एकदमै मान्छु। म एउटा कलाकार भएको हैसियतले र कलाकारलाई हामीले सम्मान नै गर्नुपर्छ र उहाँले गरेको कामलाई चाहिँ हामीले सधैँभरि र सम्पूर्णले चाहिँ साथ सपोर्ट गरिराख्दा जुन एउटा काम चाहिँ उहाँले चाहिँ बिचमा रहेर चाहिँ उहाँले ब्याक हुनु पऱ्यो र जुन 18 करोडको लोन र प्लस तपाईँले उहाँहरूले गरेको कामको चाहिँ चितवन भरतपुर महानगरपालिकामा चाहिँ उहाँहरूले सबै आफ्नो विवरणहरू बुझाइरहनु भएको छ। र यो सँगसँगै हो काम गर्ने क्रममा चाहिँ यो बिचमा गएर रोकिनु अथवा यो काम नहुनु चाहिँ मलाई पनि दुःख लागेको छ। र यो सँगसँगै चाहिँ अब चाहिँ राज्यले चाहिँ अस्ति मेरो रेणु दिदीसँग मेरो फोनमा कुरा भएको थियो र म चितवन पनि गएको थिएँ र त्यसपछि फर्केपछि मैले संवाद उहाँहरूलाई गरेको थिएँ। यो काममा चाहिँ मैले पर्सनली है, मैले यो फोनमा गरेर कल डिटेल गरेर तपाईँलाई होइन, पर्सनली मैले आफ्नो उहाँहरूलाई चाहिँ दिदीलाई पनि मैले फोन गरेर यसको लागि चाहिँ हजुरले चाहिँ केही न केही पहल चाहिँ गरिदिनु पर्यो। यदि कलाकार भोलि कुनै मर्ने अवस्थामा पुगेको छ, भोलि मऱ्यो भने पनि हाम्रो राज्यलाई पनि एउटा ठुलो घटना घट्न सक्छ भनेर मैले उहाँलाई कुरा गर्दा हाम्रो एकदमै ध्यान आकर्षण भएको छ भनेर भन्नुभएको छ। र यो सँगसँगै चाहिँ मैले राज्यलाई विनम्र अनुरोध गर्छु, यो महानगरपालिकाले जिम्मा लिन्छ भने पनि महानगरपालिकाले जिम्मा लिनु पर्यो, होइन भने केन्द्र सरकारले पनि जिम्मा लिनु पर्यो, अथवा केन्द्र सरकारले लिनु सक्दैन भने प्रदेश सरकारले चाहिँ यसको जिम्मा लिएर चाहिँ यो काम अगाडि बढाएर हाम्रो खेल मैदानलाई चाहिँ अगाडि खेलकुद जुन क्रिकेटमा चाहिँ आबद्ध भएर आज जुन नाम रोशन गर्नुभएको छ, आज खेलाडीहरूले विश्व वर्ल्ड कपको लागि चाहिँ छनौट हुनुभएको छ, यो सँगसँगै हामीले राज्यले पनि ध्यान आकर्षण होस् जाओस् र यसको मूल्याङ्कन गरोस् भन्ने चाहिँ म उहाँहरूलाई चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु। र उहाँहरूलाई चाहिँ म धुर्म सुन्तलीलाई के भन्न चाहन्छु भने तपाईँहरूले यो एउटा सानो कुराले गर्दा अब यो सानो त होइन, यो ठुलो पनि भएको छ र यसले गर्दाखेरि तपाईँहरू मर्नुपर्ने अवस्था रहँदैन। हामी सम्पूर्ण नेपालीहरू देश विदेशमा रहनुहुने सबैजनाले अझै पनि हामी साथ सपोर्ट गर्छौँ। तपाईँहरू धैर्य भएर तपाईँहरूले कुनै पनि कदमहरू नचालेर अगाडि बढ्नको लागि चाहिँ उहाँहरूलाई आग्रह गर्न चाहन्छु।
भनेपछि उहाँहरूलाई तपाईँले अब एउटा कलाकारको हिसाबले चाहिँ सपोर्ट गर्नुभएको।
हजुर, होइन, मैले भने नि, मैले विगत समयदेखि हेर्नु न, मैले पलजीको लागि मैले के आवाज उठाएन कि म कहाँ गइनँ कि कुन ठाउँमा गइनँ, मैले त्यसको क्रेडिट मैले लिन खोजेको होइन। र सन्दीपजीको विषयमा हरेक तपाईँभित्र पनि मैले विशेष सूत्रबाट थाहा पाएको कामहरू पनि मैले आफूले लिगली रूपमा मैले काम गर्छु, इलिगलमा रूपमा होइन, मैले लिगली रूपमा आफूले सकेको, आफ्नो बलले भ्याएको, आफ्नो क्षमताले भ्याएको मैले हजुरहरूको पहिला पनि मिडियामाहरूले हेर्नु सक्नुहुन्छ, मेरो आफ्नो बायोडाटा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। मैले सक्ने काम चाहिँ म गर्छु र म यही हजुरकै मिडियाबाट, यो राष्ट्रिय मिडियाबाट चाहिँ म उहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँहरू हरेस नखानु होला, तपाईँहरूको लागि चाहिँ हामी साथ सपोर्ट दिनको लागि आम नेपाली कलाकारदेखि लिएर सम्पूर्ण खेलाडीहरू सबैजनाले साथ सपोर्ट गर्ने चाहिँ प्रतिबद्धता हामीले दिएका छौँ र दिन्छौँ। तपाईँले आह्वान गर्नुहोस्, हामी अगाडि बढ्नको लागि चाहिँ यदि राज्यले गर्न सकेन भने राज्यले विगत समय नगरेकै नै हो भने राज्यले एउटा कुनै न कुनै राम्रो काम गर्नलाई नि अङ्कुश लाउने काम त गर्छ, तर आज हामी सबैजना कलाकारले चाहिँ राज्यले चाहिँ एउटा घचघचुने काम गरौँ र माइती घर जानुपर्छ भने सबै कलाकारलाई चाहिँ म आह्वान पनि गर्न चाहन्छु। हामी माइती घरमा गएर पनि दबाब दिने कार्यक्रम चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, कतिपय धुर्मुसजीलाई पनि अझै आरोप पनि लगाइरहेका छन्, उहाँले पैसा कमाउनु भयो, भ्रष्टाचार गर्नुभयो भन्ने कुराहरू पनि आरोप लगाइरहेका छन् केही व्यक्तिहरूले।
हजुर
अब स्विमिङ पुल सहितको घर छ, ठुलो बङ्गला छ भनेर पनि उहाँलाई आरोप लगाउनु भएको छ।
हजुर
उहाँले धुर्मुसजीले यो विषयमा पनि स्पष्ट पार्नु भएको छ, घर भए पनि आँसु नै आँसुले भरिएको छ घरमा भन्ने पनि उहाँले पीडा पोख्नु भएको थियो।
हजुर, एकदमै एकदम हेर्नु न, त्यो जुन अस्तिको जुन स्ट्याटस आयो उहाँको, जुन एउटा इन्टरभ्यूबाट म आफै पनि भावुक भयो क्या।
के भन्नुहुन्छ तपाईँ यो विषयमा?
मान्छेले विगत उहाँहरूले यति स्ट्रगल गरेर आउनु भएको छ कलाकार क्षेत्रमा, उहाँ पहिले नै उहाँहरूको त्यो सम्पत्तिहरू क्या। यसमा चाहिँ तपाईँको कुनै पनि उहाँले चाहिँ कुनै पनि उहाँहरूलाई थाहा छ क्या पसिना बगाएको पैसा कस्तो हुन्छ, त्यो पैसा भनेको के भन्ने उहाँहरूलाई थाहा छ। उहाँहरूले भ्रष्टाचार गरेको होइन, उहाँहरूले लुटेको होइन, उहाँले ब्याङ्कबाट ल्याएको पैसाले चाहिँ उहाँहरूले त्यहाँ गएर लगानी गरेको होइन। साधारण एउटा सिम्पल व्यक्तिबाट चाहिँ उहाँहरूले पैसा उठाएर गरेको काम हो र उहाँहरूलाई म एकदमै सम्मान गर्न चाहन्छु। उहाँहरूले गरेको कामलाई चाहिँ म एकदमै सपोर्ट गर्न पनि चाहन्छु। र विगत यस्तो हुन्छ कि के हुन्छ भने हाम्रो नेपालमा चाहिँ के कसैले राम्रो काम गर्नलाई खुट्टा तान्ने प्रविधि चाहिँ छ क्या। इभन मेरै केसमा पनि म भन्न चाहन्छु, मैले कुनै राम्रो काम गरेँ, मैले कुनै अगाडि म बढेँ भने मेरो पनि खुट्टा तान्नेहरू चाहिँ नराम्रो कुराहरू भन्ने, ब्याड कमेन्ट गर्ने, यसले यस्तो गर्यो उस्तो गर्यो भन्ने चाहिँ यो एउटा चाहिँ गिरोह नै छ जस्तो लाग्छ। यो गिरोहबाट चाहिँ उहाँहरू बस्नुपर्छ। उहाँहरूले त्यो गिरोहको कुरा सुनेर चाहिँ एकदमै विचलित नभइकन आफ्नो अगाडि बढ्नको लागि चाहिँ म उहाँलाई सल्लाह सुझाव र माया सम्मान पनि गर्न चाहन्छु। तपाईँहरू कहीँ कतै हरेस नखानु होला भन्न चाहन्छु।
जस्तै हामीले रेणुजी दिदीसँग पर्सनल्ली पनि कुराकानी भयो भन्नुभएको छ।
हजुर हजुर हजुर
अब उहाँहरू धुर्मुसजी र रेणुजीमा पनि अलिकति बिचमा केही मतान्तर जस्तो देखिएको छ। जस्तो हिसाब किताब सार्वजनिक गर्ने विषयमा पनि पहिला धुर्मुसजीको हिसाब किताब सार्वजनिक होस् अनि महानगरले गर्छ भन्ने कुराहरू पनि अलिकति बाजी जस्तो उहाँहरूको सम्बन्ध केही चिसिएको छ कि के छ?
हजुर, होइन नानी, यस्तो तपाईँको महालेखामा त्यो डकुमेन्ट गएको छ, तपाईँको अख्तियारमा पनि गएको छ, सबै काममा सबै ठाउँमा गएर त्यो सबै कुरा यो समिति मात्रै त्यहाँ चारवटा गठन भएको छ। सुन है, चितवनको यो जुन अन्तर्राष्ट्रिय क्रिकेट बनाउँदाखेरि चाहिँ समिति चारवटा गठन भएको छ। त्यो समितिले पनि आफ्नो प्रतिवेदन पेस गरिसकेको छ, महालेखाबाट सबै कुरा भइसकेको छ। 18 करोड जुन उहाँले लिएको सामानहरूको चाहिँ त्यो तिर्नु पर्ने भन्ने छ। महानगरले चाहिँ किन अहिले चाहिँ हात अलिकति ब्याक आएको हो कि भन्ने मैले एनालाइसिस गर्दाखेरि चाहिँ 18 करोडको जुन यो चाहिँ कसले तिर्ने भन्ने कुराले चाहिँ उहाँहरू चाहिँ ब्याक हुनुभएको। तर यो ब्याक हुनु पर्दैन, राज्यले चाह्यो भने जे पनि हुन्छ। यदि महानगरपालिका सक्दैन भने म सक्दिनँ भन्नु पऱ्यो कि होइन, कि केन्द्रले सक्दिनँ भने कि तपाईँले धुर्मुसजीको मैले पर्सनली कुरा पनि सुनेको, उहाँ मन्त्रालय त दिनको दुईचोटिसम्म जानुभएको छ क्या होइन। तर मन्त्रालयबाट पनि कुनै कोसिस उहाँले आज आऊ भोलि आऊ भोलि गरौँ पर्सि गरौँ यसरी झुलाउने काम गर्दा चाहिँ हामी आफै पनि एकदम फ्रस्ट्रेसन भएको छ। र आम नेपाली जनताले चाहिँ के बुझ्ने, राज्यबाट चाहिँ के बुझ्ने? यदि राम्रो काम गर्ने व्यक्तिले आज यसरी मन्त्रालय धाइराख्दा पनि एउटा केन्द्रको सरकारले केही यसको प्रतिबद्धता दिन सक्दैन भने म एकदमै मलाई दुःख लाग्छ क्या। यो दुःखले गर्दाखेरि हामी नेपाली जनताहरू सबैजना आज पीडित भएको छ। उहाँले गरेको कामलाई चाहिँ हामीले साथ सपोर्ट गर्नुपर्ने ठाउँमा, राज्यले साथ सपोर्ट दिनुपर्ने ठाउँमा चाहिँ नदिएर यसरी हिँड्दा चाहिँ म एकदमै चिन्तित छु। यसलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ हल होस् र यसको समाधान चाँडोभन्दा चाँडो चाहिँ राज्यले निकालोस् भन्ने चाहिँ म राज्यलाई पनि आह्वान गर्न चाहन्छु।
विश्वराम सर, अब अर्को विषयमा हामी केन्द्रित रहौँ। अब यस पछाडि अर्को विषय भनेको एकदम समसामयिक रहेको छ। अर्को विषय पनि तपाईँ चाहिँ विशेष अब अभियन्ता पनि हुनुहुन्छ, त्यस कारणले पनि हामी अब अर्को विषयमा जोडिन्छौँ। तपाईँ त एउटा कलाकार पनि हो, अभिनय पनि गर्नुहुन्छ होइन सर?
हजुर, म सबै हजुर।
म्युजिक भिडियोहरू के छ तपाईँको पछिल्लो गीत सङ्गीत यात्रा थोरै भनिदिनुहोस् अनि हामी विषयमा बढौँ।
मलाई विगत समयदेखि मैले यो गाना अब एउटा आफ्नो एउटा कलाकार क्षेत्रमा रहेर मैले समाजमा घटेको घटनाहरूलाई घटेको घटनालाई चाहिँ आफ्नो गाना मार्फत पनि कोसिस गर्दै अथवा तपाईँहरूको अडियन्स सम्पूर्ण नेपाली देश विदेशमा रहनुहुनेको उहाँहरूको लागि चाहिँ मैले निकालिरहेको थिएँ। यो सँगसँगै अहिले पनि दुईवटा गाना चाहिँ म तपाईँहरूकै यो मिडियाबाट चाहिँ सार्वजनिक गर्न चाहन्छु। दुईवटा गानाको चाहिँ हामीले अडियो MP3 ready भइसकेको छ र यसको म्युजिक भिडियोको लागि पनि हामी प्रिपेरेसन गर्दै चाँडोभन्दा चाँडो एक महिनाभित्रमा चाहिँ हामीले यो म्युजिक भिडियो पनि ल्याउने सम्पूर्ण हजुरको यो मिडिया हेर्ने सम्पूर्णलाई चाहिँ यो जानकारी गराउन चाहन्छु। र यो सँगसँगै तपाईँहरूको पनि मलाई मिडियाले पनि विगत समयदेखि अहिलेको यो 5 महिनादेखि मलाई एकदमै मेरो फलो गर्नुभएको छ, मलाई माया गर्नुभएको छ। मेरो हरेक कुराहरू चाहिँ तपाईँहरूको यो मिडियाबाट चाहिँ सम्प्रेषण गर्नुहुन्छ र सम्पूर्ण मिडियालाई पनि thank so much भन्न चाहन्छु। र यो मिडिया हेर्नुहुने सम्पूर्ण आदरणीय मेरो प्यारा प्यारा आमा बुवा दाजुभाइ देश विदेशमा रहनुहुनेले मेरो यो सल्लाह सुझाव अथवा मलाई सल्लाह सुझाव हजुर कमेन्टहरू गर्न सक्नुहुन्छ। हजुरहरूकै मायाले गर्दाखेरि अझ मलाई काम गर्नेहरू ऊर्जा मिलेको छ र मैले हाम्रो नेपालमा रहेका घटनाहरू र जति पनि घटनाहरूलाई चाहिँ नियालेर मैले साथ सपोर्ट गर्ने गरेको छु र गर्ने यो मिडियाबाट चाहिँ प्रतिबद्धता दिँदै हजुरहरू सबै मिडियालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।